आज बिहान बिहानै म तपाईहरु धेरैको मन खुसी हुने खबर भन्दैछु। सापट्टि लगेको पैसा अनि बजारमा उधारो नउठेर तनावमा हुनुहुन्छ भने यो भिडियो त्यो सापट्टि लगेर नतिर्नेहरूलाई सुटुक्क म्यासेन्जरतिर पठाइदिनुस् वा फेसबुकमै ट्याग गरेर सेयर गर्नुहोस्। पहिले पहिले गाउँघरमा एउटा भनाइ थियो, हातमा खुर्सानी दिनु हुँदैन झगडा पर्छ भन्ने। तर अहिले कसैसँग सम्बन्ध बिगार्न मन छ वा झगडा गर्न मन छ भने उनको हातमा सापट्टि वा उधारो पैसा दिनुस्, त्यसपछि बात खत्तम हो। अहिले प्राय हरेक नेपालीको एउटा कमन पीडा छ, जुन हो सापट्टि लगेको पैसा फिर्ता नआउने वा बजारमा गएको उधारो नउठ्ने। अब यही कुरालाई मध्यनजर गर्दै नेपाल सरकारको अर्थ मन्त्रालयलाई उधारो उठाउने एउटा छुट्टै कानुन बनाउनको लागि आयोगले सिफारिस गरेको छ। मन्त्री परिषदले गत असोज तेस्रो साता गठन गरेको उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले अन्य कैयौं सुधारात्मक उपायका साथ उधारो उठाउने कानुन बनाउनु पर्ने आवश्यकता औल्याएको हो। पूर्व अर्थ सचिव रामेश्वर खनालको अध्यक्षतामा गठन भएको आयोगले गत बुधबार अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई आफ्नो अन्तरिम प्रतिवेदन बुझाउँदै सरकारले तत्काल चाल्नुपर्ने सुधारात्मक कदम सुझाव गरेको छ। आयोगले विशेष गरी कृषिमा आधारित उत्पादन बिक्री गर्ने र साना व्यवसायहरू धेरै उधारोको मारमा परेको निष्कर्ष निकाल्दै कसैले पनि तोकिएको समयमा उधारो चुक्ता नगरे त्यस्तो व्यक्तिलाई जरिवाना लाग्ने गरी कानुन बनाउनु पर्ने सुझाव दिएको छ। साथै आयोगले उधारो सम्बन्धी कानुन बनाएको अवस्थामा त्यो कम्पनीहरूको लागि मात्रै लागू नभएर व्यक्तिगत उधारोमा पनि लागू हुनुपर्ने खालको कानुन बनाउनु पर्ने सुझाव पनि दिएको हो। र अहिलेसम्म नेपालमा भनेको समयमा उधारो नतिर्नेहरूलाई कस्तो सजाय गर्ने भनेर छुट्टै कानुनको व्यवस्था छैन भने अब त्यस्तो कानुन बनाउन आयोगले सिफारिस गरेको छ भने अब छिट्टै उक्त सिफारिसलाई कार्यान्वयनमा लगी कानुन बनाउने अर्थ मन्त्रालयले तयारी थालेको छ। र यो कानुन छिट्टै बनिहाल्नुपर्छ भनेर तपाईँ हामी आम नागरिकले पनि आवाज उठाउन र यो सम्बन्धी बहस चलाउन अति नै जरुरी छ। खास गरिकन आयोगले यो प्रतिवेदनमा औल्याएको मुख्य विषय भनेको कोभिड महामारीपछि कैयौं साना व्यवसायीहरूले विशेष गरिकन ठूला व्यवसायीहरूलाई आफूहरूले गरेको सामान आपूर्तिको समयमा भुक्तानी नपाएको गुनासो गरिरहेका छन्। ठूला व्यापारीहरूले चाहिँ आफूले गर्दै आएको व्यापार शिथिल भएपछि समयमा भुक्तानी गर्न नसकेको बताउने गर्छन्। 2 वर्ष अघि मात्रै राजधानीमा काठमाडौँको बानेश्वर स्थित संघीय संसद भवन अगाडि पूर्वी नेपालका एकजना व्यवसायी प्रेम प्रसाद आचार्यले आत्मदाह गरेपछि उधारो सम्बन्धी विषयबारे व्यापक चासो र चिन्ता भएको थियो। अब हाम्रो देशमा हुने चाहिँ के रहेछ भने एकजना साना व्यवसायी वा कृषकहरूले आफ्नो सामग्री लगेर बजारमा नाम चलेका स्टोरहरूलाई बिक्री गर्ने अनि स्टोरहरूले त्यही सामान नाफा खाएर ग्राहकलाई बेच्ने अनि ती पसल वा स्टोरहरूले ग्राहकबाट हाताहाती क्यास पैसा लिने, तर त्यो सामान ल्याउने किसानहरूलाई भने उधारोमा सामान झार्न लगाउने। यो कारणले गर्दाखेरि किसानहरू वा भनौँ साना व्यवसायीहरू ठुलो व्यवसायीहरूबाट जहिले पनि उधारोको चपेटामा पर्ने गरिरहेको कुरा चाहिँ प्रेमप्रसाद आचार्यले आत्मदाह गर्नु अघि पनि आफ्नो फेसबुक वालमा लेखेका थिए र अहिलेको वास्तविकता पनि त्यही छ। उनले सुरुमा आफू वैदेशिक रोजगारमा गएको र फर्केर पुरानो कर्जा चुक्ता गरी इलाममा कृषिमा आधारित सानो उद्योग खोलेको भनेर फेसबुकमा लेखेका थिए। आफूले उत्पादन गरेको कृषि उपजहरू नेपालमा नाम चलेका व्यापारिक स्टोरहरूलाई उधारोमा दिएको भनेर उनले त्यहाँ मेन्सन गरेको थियो भने तर उधारो लगिएको सामानको समयमै भुक्तानी नपाएको कारणले गर्दाखेरि आफूलाई ऋण बढ्दै गएको र लास्टमा केही सिप नलगाएर व्यक्तिगत ऋण लिनु परेको कारणले व्यवसाय नै चौपट भएको भन्ने।